Plus y square बराबर 0 and the angle between them।
त्यही हो। किन किन भने बुझिहाल्नु।
गल्ती गरेर क्या
के गर्नु
ल
लेख्न लगाएको लेखेरै भ्याइन्न बुझिनँ।
बुझिन्न नि, यहाँ लेख्न पनि बुझिन्न। तपाईँ हेर्नुहुन्छ हेर्ने पढाइदिनु।
हेर्ने पढाइदिनु।
अलिक पछि कुरा गरौँ है त्यो कुरा। के विशेष उ छ क्या त्यसको।
Let sec theta equal to x लेख्छ, त्यही फर्मुला लगाएर अनि
त्यही फर्मुला एकदम गर्ने त्यही हो।
नबुझेको भए त यहीँ सोधिदिइहाल्छ, नबुझेको यहीँ सोधिदिइहाल्छ, सोधे पनि रेकर्ड भयो।
यस क्वाड्रेटिक फर्ममा लेख्ने अनि x बराबर माइनस बी प्लस माइनस गर्ने, एउटाले एउटा दिइहाल्छ, एउटाले अर्को दिइहाल्छ। ल यहाँ सल्युसनमा फर्स्ट पार्ट लुक योरसेल्फ, यो अहिले भर्खरै गरिएको कुरा छ हैन। के आएको थियो? टेन फाइ बराबर plus minus 2 into h square minus ab root अनि ए प्लस बी।
पानी।
त दोस्रो पनि यस्तै फर्मको छ र यसले दुईवटा जो लाइन दिन्छ ती लाइन के के हुन् भनेर सोध्यो हामीले, ती लाइन निकाल्नु पर्यो। त अब यो एउटा कुरा भन्छु, जसरी हामीले x square minus 5xy plus 6y square बराबर 0 लाई फ्याक्टराइज गर्यौँ नि, त्यस्तै फ्याक्टराइज यहाँ सम्भव हुँदैन, यो सेक यस्तो एङ्गल दिया बेला।
तपाईँ यहीँ लेखिदिनुहुन्छ, लेख्नुहुन्छ, त्यत्रो ग्याप दिनुहुन्छ, लेख्दा।
त्यही भएर हामीले यसलाई पनि क्वाड्रेटिकको रूपमा लेख्नुपर्ने हुन्छ। जसरी यसलाई पनि हामी यदि हामीलाई फ्याक्टराइजको कुरा याद आएन भने यसलाई पनि हामी यस्तो लेख्न सक्छौँ नि, 5y times x plus 6y square बराबर 0। यसलाई ax square plus bx plus c बराबर 0 सँग कम्पेयर गरिदिने, y वालालाई सबलाई कन्स्ट्यान्ट जस्तो सम्झिदिने के, ax square plus bx plus c, c भने आयो छ अहिले c, b भने आयो छ a minus b plus minus b square minus 4ac whole upon 2a, यो लगाइदिए पनि आउने उही हो। जसरी फ्याक्टराइज गर्दा आएको थियो नि, आइदर एउटा अर्को त्यसरी। त त्यसै गरी अब यसमा त्यस्तो फ्याक्टराइज सम्भव नभए हुनाले हामीले यसलाई क्वाड्रेटिकको रूपमा लेख्ने, ठिक छ।
यसलाई पनि कम्पेरिङ गर्नु।
अनि for the second part x square minus यसलाई 2 sec theta y times x लेख्न मिल्छ, प्लस y square बराबर 0।
Sec theta.
Comparing with quadratic equation ax square plus bx plus c बराबर 0 सँग गर्नुभयो भने a1 पाउनुहुन्छ, b कति पाउनुहुन्छ, minus 2 times sec theta y अनि c चाहिँ y square.
भनेको y square
Therefore x बराबर के हुन्थ्यो क्वाड्रेटिकको फर्मुला,
minus b plus minus under root
बस राखिदिने आइहाल्छ यो। माइनस b, b भने यो माइनस पनि छ, प्लस भइहाल्यो, 2 sec theta into y, यो प्लस भइहाल्छ यो, plus minus under root b square 4 sec square theta y square भयो, यसको होल स्क्वायर माइनसको प्लस भइहाल्छ, 2 को 4 sec square theta अनि y square minus 4 a, a भने 1 छ इन्टु c भने y square लिन्छ अपन 2 इन्टु 1, यो x बराबर भइरहेको छ। क्रस गुणा गरिदिनुहोस्, 2 into x 2x equal to 2 sec theta y plus minus, यहाँबाट हेर्नुहोस् त यो 4y square common छ नि, भित्र कमन छ त बाहिर आउँदा के भयो 2y, 2y अनि भित्र रह्यो sec square theta minus 1 under रुटमा tan theta, under root sec square theta minus 1 भने त tan theta हुन्छ नि, किन?
10।
किनकि sec square theta minus tan square theta बराबर 1 हुन्छ, त sec square theta minus 1 गरिदिने हो भने के हुन्छ tan square theta।
tan square
त्यही भएर यो रुट हुँदा यो हुने हुनाले है, यो हुने हुनाले यो चाहिँ भित्रको टोटल tan theta बनिहाल्यो, tan theta 2 2 2 सबमा छ, x बराबर sec theta into y plus minus y tan theta, taking positive sign एकचोटि लिने,
tan square.
पोजिटिभ साइन लिँदा के आउँदैछ? एक्स बराबर
Y sec theta.
Sec theta, y कमनै आइरहेको छ, प्लस टेन थिटा एउटा भयो। अर्को टेकिङ नेगेटिभ साइन गर्दा एक्स बराबर y common आइहाल्छ, sec theta minus tan theta. These two are the required lines, यी दुईटै लाइन हुन्।
Minus
र एंगल बिटवीन देम को लागि पहिला यहाँ ए कति छ?
X square 1
A1 छ, 2h कति छ अनि b कति छ, त्यो चाहिने हो नि हामीलाई।
sec square 2h
factorise कसरी हुने?
हुन्छ।
हुन्छ, फ्याक्टराइजेसन
हुन्छ
हुन्छ।
हुन्छ सर।
होइन, सिधै हुँदैन। यहाँ एउटा विकल्प छ इन्टु 1 गरेर,
त्यो थप्नुपर्छ थप्नु सुरु बनाइदियो सर।
A square minus 2ab plus b स्क्वायरमा लैजाने।
इन्टु 1 गरेर sec square theta minus tan square theta गरेर हुन्छ।
त्यो गर्नुपर्छ।
1 प्लस 1 र 2 है।
त्योभन्दा यो बेटर छ।
तर त्यो किन दिमाग खियाउने भन्ने मात्रै हो।
त्यो पनि हुन्छ।
इन्टु
Y sec theta.
Y sec theta whole थप्नै पर्ने
बचेकोलाई y sec theta plus y sec theta whole square, यति थप्यौँ त यति
Y sec theta र whole square
हो, त्यसरी
घटाउँ, whole square plus y square छँदैछ।
हो, त्यसरी
अब यति यो पार्ट के बन्न गयो?
X minus y sec theta whole square
x minus y sec theta whole square भन्यो।
फर्मुला
Minus y square
अनि यसलाई उता लगिदिउँ, उता लग्दा यो हुँदैछ y sec theta whole square minus y square.
minus y square
र यहाँ y square common आएर sec square theta minus 1 बन्छ।
लामो हुन्छ। Sec square theta tan square भइहाल्यो।
Tan square भइहाल्यो। Tan square भइहाल्यो।
यो y square tan square theta हुन्छ हैन।
Y
अनि यहाँ दुवैतिर स्क्वायरिङ हटाइदिँदा
plus minus
X minus y
x minus y sec theta whole square बराबर यो हो भने x minus y sec theta बराबर के भयो त?
y
Plus minus y tan theta.
अब मिल्यो।
Plus minus
Yes, that is also a method. 1 गरिदिने आफ्नै हैन।
सर, नगरौँ।
1 लाई के लेख्न सकिन्छ? Sec square theta minus tan square theta, त्योबाट पनि हुन्छ।
minus tan square
विकल्प धेरै छन्, जे गर्दा हुन्छ। Y square equal to 0 with कोसँग ax square plus 2hxy plus by square बराबर 0 सँग कम्पेयर गर्दा a1 छ हेर्नुहोस्, 2h भने कति छ?
square plus 2hxy by
Y बाहेककोलाई 2h भनिने हो, y बाहेकको पुरै माइनस 2 sec theta x भने छ।
भयो एक सम्झ्यौँ।
अनि b भने
लास्ट एक पटक
1 छ नि। Therefore if phi be the angle between them, phi be the angle between them हो भने ती दुईवटा लाइनको बीचको
एक्स हुँदैन।
X
2h equal to minus 2 sec h equals to
ओ 2h xy हो नि, xy त कहाँ हुने भयो।
1।
अनि त्यो ठिक छ अब 2 sec theta xy minus sec ठिक छ।
H माथि बाहिर हुन्छ। ठिक छ।
माविको कोटा माविको आयो भने त्यो
भनेपछि tan phi बराबर के रे सूत्र? Plus minus 2 into h square minus ab upon a
2 under square minus
निमाविको नै गर्छ, त्यो माविको त घुम्नै पर्छ फेरि बेहुलाको
plus b राखिदिने यसमा, प्लस माइनस 2 into h square भन्नाले यहाँ 2 2
निमाविको लागि
sec square
काटिएर माइनस sec theta whole square sec square theta भइरहेको छ, माइनस ab भने a भने 1 छ, b भने नि 1 छ, अपन a plus b भन्नाले 1 प्लस 1, 2 2 काटियो, प्लस माइनस के आयो?
निमाविको पनि छ, माविको दसम्म मलेर पास गरेर गरौँ, यो गरिदिउँ। कसरी
tan theta नै आयो। के बराबर?
tan phi
tan phi बराबर प्लस माइनस tan theta भन्नाले के?
न्युजिल्यान्ड आउँछ र आउँदैन होला।
phi बराबर
एकचोटि प्लस साइन लिँदा फाइ बराबर थीटा भयो, नेगेटिभ साइन लिँदा फाइ
अर्कोचोटि
यो गरिदिने, 50मा आइहाल्छ, 25
भने 180 माइनस थीटा भयो। दुईटै केसमा
केसी
कसैलाई 30 डिग्री पो आउनु
90 डिग्री।
आउने भयो।
पर्थ्यो, 40, यो पनि के एङ्गल? अब एङ्गलै यहाँ ठिटा छ त ठिटै आउने हो,
सर यो फाइ र थिटा इक्वल भयो भने त 90 डिग्रीमा हुन्छ।
30 आउँथ्यो भने त हो। यदि यहाँ सेक 45 हुन्थ्यो भने फाइको मान कति आउँथ्यो? 45 आउँथ्यो भने हो। दुईटै लाइनको एङ्गल बराबर छ भने होइन कि।
पछाडि फाइ आयो भने अगाडि फाइ राख्ने,
जो यसरी लाइन छ नि, यसरी एउटा लाइनले यतापट्टि ठिटा एङ्गल बनायो भने अर्कोले कति बनायो?
पछाडि फाइ आयो भने अगाडि फाइ।
पाई माइनस ठिटा। एउटाले 30 डिग्री बनायो भने अर्काले 150 डिग्री बनायो भने अब 180 माइनस 50 गरेर एउटाले 40 बनाउँदा अर्कोले 140 बनायो भने अब तब यो ठिटा र पाई माइनस ठिटाको रूपमा आयो।